फ्रड क्लेम नगरौँ। बिमा गर्ने बेलामा कोही साँच्चै बिमाको लागि योग्य छैन, एकदम पहिलेदेखि उसँग ऊ बिरामी छ भने चाहिँ त्यस्तो चाहिँ ढाँटेर चाहिँ बिमा नगरौँ। यदि हामी ढाँटेर बिमा गर्दैनौँ र गलत चिजमा बिमा गर्दैनौँ भने बिमामा खासै प्रब्लम मैले देखेको छैन कि क्लेममा चाहिँ। जसले जुन लेभलमा बिमा गर्न सक्नुहुन्छ त्यही हेरेर त्यही अनुसारको गराउनु होला र आफूले बुझेर चाहिँ गर्नुपर्छ। अनि हाम्रो अभिकर्ता साथीहरूकै इन्कमको लागि चाहिँ यत्रो टाउको दुखाइ किन हुन्छ भन्ने मैले अहिलेसम्म बुझेको छैन। हाम्रो 100वटा क्लेम पऱ्यो भने 99मा प्रब्लमै हुँदैन, कहिलेकाहीँ एउटामा प्रब्लम हुन्छ। जहिले पनि बिमा आक्रामक हुनैपर्छ। कुन मानेमा भने it's a sales हो। मलाई लाग्दैन 5, 10, 15%को सरेन्डरमा चाहिँ धेरै चिन्ता गरिहाल्नुपर्छ जस्तो लाग्दैन। अहिले हामीले खतरा बिमा गर्यो, राम्रो बिमा गर्यो, अब त्यसको पेनलाइज भनेको तपाईँको 3 वर्ष पछाडि हुनसक्छ। अनि कन्ट्याक्ट गर्ने बेलामा चाहिँ तपाईँले मजाले कन्ट्याक्ट गर्नुहुन्छ, तिर्ने बेलामा चाहिँ 75वटा कुरा खोजेर त भएन नि। र तपाईँको छोराले हेरे पनि नहेरे पनि, छोरीले हेरे पनि नहेरे पनि एउटा के ग्यारेन्टी चाहिँ गर्न सकिन्छ भने एउटा जीवन बिमा भन्ने एउटा छोरा या छोरी छ, उसले चाहिँ हेर्ने कुरा चाहिँ म स्योर गर्न चाहन्छु। र त्योबाट नाफै नहुने त्यो टर्म हो, त्यसको 1 वर्षको पिरियड, 2 वर्षको पिरियड, 3 वर्षको पिरियड म्याक्सिमम् त्यही खाले हुन्छ त्यो। अब हामी बिमा गर्ने बेलामा जेनरली कस्तो हुन्छ भने ल जे पनि हुन्छ भने जस्तो गर्छौँ, अब तिर्ने बेलामा अनि फेरि टेलिस्कोप लगाएर हेर्छौँ। जसले जुन लेभलमा बिमा गर्न सक्नुहुन्छ त्यही हेरेर त्यही अनुसारको गराउनु होला र आफूले बुझेर चाहिँ गर्नुपर्छ। अनि हाम्रो अभिकर्ता साथीहरूकै इन्कमको लागि चाहिँ यत्रो टाउको दुखाइ किन हुन्छ भन्ने मैले अहिलेसम्म बुझेको छैन।
नमस्ते सर, सरलाई अर्को स्वागत हार्दिक स्वागत छ।
नमस्ते, Thank you very much. एकदम गुड क्वेसन्स। भर्खर बजेट आएको छ। म चाहिँ यसलाई कसरी हेर्छु भने अब धेरै वर्षदेखि हामीले बजेट चाहिँ देखिरहेछ, राइट? र बजेट हिजोका आएका बजेटहरू पनि केही राम्रा पनि थिए, केही ठिकै पनि थिए, केही नराम्रा पनि थिए होला। तर म आफैलाई चाहिँ बजेट ल्याइसकेपछि कति इम्प्लिमेन्ट गर्न सकिन्छ, कति इम्प्लिमेन्टेबल छ, that is very important, right? Budget is kind of plan, त्यही अनुसार कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ is very important. र यसपालिको अलिकति बजेट पनि अलिकति गएका वर्षहरूभन्दा अलिक ठुलो आकारको पनि आएको छ। त्यो मानेमा चाहिँ अब हामी बिमा सेक्टरमा भएको कारणले चाहिँ अलिकति बिमा सेक्टरलाई थोरै प्रायोरिटी दिए जस्तो मोर अफ अ लाइफभन्दा पनि नन लाइफलाई बढी सबै भनौँ न, अब तपाईँको घरको नक्सा पास गर्ने बित्तिकै बिमा हुनुपर्छ भन्ने कुराहरू र अलिकति लाइफकै एङ्गलबाट पनि तपाईँको 5,000 घर बिमा बापत एडिसनल 5,000 बढाउने भन्ने कुरा यो सकारात्मक कुरा हो। एक्ज्याक्टली। अब त्यसको लागि चाहिँ हेर्नुहोस् है, पोलिसीले जस्तो अहिले जति गर्यो त्यो आफै सफिसियन्ट हो भन्ने चाहिँ होइन। In the days to come यसले राम्रै गर्छ होला भनौँ न। अब ऐनमा भएका कतिपय कुराहरू पनि थोरै चेन्ज पनि गरिरहेको छ, अध्यादेश ल्याएर पनि बिमा प्राधिकरणकै अध्यक्षको एङ्गलमा पनि जस्तो केही नयाँ मान्छेहरूलाई इन्क्लुड, नयाँ सेक्टर भनौँ न इन्क्लुड गर्नलाई केही नयाँ चिजहरू गर्न खोजिरहेछ। अब धेरै कुरा राम्रो छ, इन्फ्रास्ट्रक्चरको कुराहरू भन्नुभयो, अब तपाईँको भनौँ न प्रोजेक्टहरू टाइमली कम्प्लिसन गर्ने कुराहरू भयो, एकदम सकारात्मक पक्ष छ। र अहिले अर्को इम्पोर्टेन्ट कुरा भने चाहिँ यो मध्यमवर्ग आय भएको मान्छेहरूलाई चाहिँ डिस्पोजेबल इन्कम अलिक बढी होस् भनेर अथवा आयको सीमा अलिकति बढाएको छ, करको रेट चाहिँ घटेको छ। यसको भनौँ न अब टेन्टेटिभ चाहिँ स्कोपलाई ठुलो बनाउन खोजेको होला। कहिलेकाहीँ अब नसमेटेका क्षेत्रलाई पनि तपाईँको डिजिटलाइजेसन गर्ने कुरामा चाहिँ तपाईँले भ्याट पनि 10% भ्याट रिफन्ड हुन्छ भन्ने कुराहरूले चाहिँ राम्रो चाहिँ राम्रै गर्छ, किनभने पैसालाई चलायमान बनाउँछ जस्तो मलाई पर्सनली लाग्छ, त्यसले राम्रै गर्छ। र हाम्रो बिमाको सेक्टरमा चाहिँ यसले ठिकै गरिरहेको छ। एजेन्सी कमिसनको कुराहरूमा पनि 15बाट 20 बनाएको छ। अब पहिला 15 भइराख्दा त्यो फाइनल ट्याक्स भन्ने थिएन, यसपालि चाहिँ 15लाई 20 बनाए तर त्यसलाई फाइनल मानेको छ भनेको अब धेरै त्यो तनावहरू यताको इन्कम उता, अब कसैले भनौँ न एउटा एजेन्सी पनि, साथीहरूले एजेन्सी पनि गर्नुहुन्छ अनि मोटर कम्पनी पनि छ अनि तपाईँको अब इम्प्लोइमेन्टमा पनि हुन्छ, धेरै सो मेनी बिजनेस छ भने चाहिँ यसले तनाव भएन क्या, तपाईँको यो 20%तिरै पुग्ने भयो फाइनल भनौँ न। त्यो भएपछि तपाईँको करियर म्यापिङ गर्दाखेरि एकदम स्मुथ भयो क्या, धेरै टेन्सन लिनु परेन मान्छेले एजेन्सीको एङ्गलबाट पनि। त्यो मानेमा चाहिँ यसपालिको बजेट ओभरअलमा चाहिँ let's see, अब अहिलेको जेनजी सरकार छ होइन, धेरै कुराहरूलाई चाहिँ एकदम स्पिडअप गरिरहेछ। अब अहिले प्रोजेक्ट कम्प्लिसनका कुराहरू छन्, कुन प्रोजेक्ट कुन टाइममा टाइमली कम्प्लिट हुन्छ कि हुँदैन, किनभने हाम्रो समस्या भनेको जहिले पनि कम्प्लिसनमै हो। अब 5 वर्ष भन्ने प्रोजेक्ट हामी 20 वर्ष गर्छौँ, त्यसले चाहिँ तपाईँको कस्टलाई एस्केलेट गर्छ एभ्री टाइम। भनौँ न अब 20 अरबमा बन्ने प्रोजेक्टहरू खरबमा पुग्छन् टाइमली कम्प्लिट नगएको कारणले। अब त्यो टाइमिङलाई चाहिँ म्यानेज गर्यो। अब सो मेनी नम्बर अफ लजहरू पोलिसिजहरू आइरहेछ होइन, यसले चाहिँ आशावादी छौँ हामी, एकदम आशावादी छौँ। यो बजेटले केही राम्रा चिजहरू गर्छ र भोलि कन्ट्री एज सच नै राम्रै गर्छ भन्ने आशा चाहिँ छ।
हेर्नुहोस्, अब प्रडक्ट चाहिँ जहिले पनि बिमा आक्रामक हुनैपर्छ। कुन मानेमा भने it's a sales हो, तर कस्तो खालको सेल्स छ, that is very important. अहिले हामी इन्डस्ट्रीमा तुलना गर्दै गरेको चाहिँ खालि प्रिमियमको बेसमा फर्स्ट प्रिमियमलाई मात्रै तुलना गरिरहन्छौँ। तर त्यो फर्स्ट प्रिमियम तुलना गरिरहँदा एउटा एउटा कम्पनीमा कति शाखाहरू छन्, कति मेन पावर छन्, त्यसको एक्सपेन्स कति छ, त्यो बेसमा चाहिँ कम्पेरिजन मैले भएको देख्दिनँ। किनभने जीवन बिमालाई हेर्ने धेरै कुराहरू छन्। तपाईँले यसपालि बिमा गर्यो, तपाईँको रिन्युअल प्रिमियम आएन, त्यो आफैमा प्रब्लम हो। हेर्नुहोस् है, खालि एउटा कम्पोनेन्ट बिमाको प्रिमियम बढाउने मात्रै चाहिँ तपाईँको भनौँ न त्यसलाई चाहिँ बिमा कम्पनी राम्रो छ कि छैन भन्ने हेर्ने फन्डामेन्टल पारामिटर त्यो मात्रै चाहिँ होइन। तर are so many things, जस्तो तपाईँको कस्तो प्रडक्ट बनाएको छ, त्यो प्रडक्टबाट नाफा कति छ, तपाईँले अहिले त्यो प्रडक्ट बेच्दै गर्दा तपाईँले दिइरहेको बोनस कस्तो छ, बोनस प्रायोरिटी हो कि बोनस सेकेन्डरी हो, प्राइमेरी। जस्तो हामीले कुनै पनि प्रडक्ट बेच्दाखेरि चाहिँ हाम्रो मोर अफ बिमाको प्रिन्सिपल भनेको चाहिँ रिस्कलाई मिटिगेट गर्ने हो, राइट? तर हामी कहिलेकाहीँ त्यसलाई बिर्सेर खालि इन्भेस्टमेन्ट प्रडक्ट भन्नेतिर लागिरहेछौँ। मोर अफ नेपालमा इन्भेस्टमेन्ट, तपाईँको जीवन बिमामा इन्भेस्टमेन्ट जहिले सेकेन्डरी हो, प्राइमेरी कहिले पनि थिएन। खालि हाम्रो कन्टेक्समा के भयो भने 17-18% या भनौँ न 12-13% इन्ट्रेस्ट रेट ब्याङ्कले दिइरहेको अवस्थामा चाहिँ हामीले त्यसले इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट जस्तो भन्यौँ। अब अहिले तपाईँको इन्ट्रेस्ट रेट आएर तपाईँको भनौँ न टेन्टेटिभ 2.5% भइसक्यो या हार्डली तपाईँको 3% होला। र अब हाम्रो एभरेज रेटै घट्यो क्या। घटिसकेपछि जे खालको हामीले फेसिलिटी बोनस भनिरहेको थियौँ, भन्दै गरेका इन्डस्ट्रीमै बोनसहरू लगभग 10-12 रुपियाँ त खस्किसक्यो। त्यो भनेको तपाईँको प्रडक्ट ल्याउँदैखेरि तपाईँको बोनस कति, तपाईँको इन्ट्रेस्ट रेट त्यहाँबाट तपाईँले कति कमाउँछ, भनौँ कसैको प्रिमियम लिनुभयो र त्यो बजारमा जाँदाखेरि तपाईँले इन्भेस्टमेन्ट गर्दा ब्याङ्कमै राख्दा तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरा पहिल्यै प्रिडिटर्माइन गरेर प्रडक्ट बनाएको हुन्छ। त्यसको अब कतिजना अब क्लेममा भनौँ न तपाईँको एउटा प्रडक्ट बनाउँदाखेरि 1000 जनाको बिमा गर्दा कतिजना मान्छेको मृत्यु हुन्छ भन्ने हिसाबमा प्रडक्ट एजम्सन्सहरू हुन्छन् क्या। त्यो एजम्सन भ्यारी गर्ने बित्तिकै, त्यो फरक पर्ने बित्तिकै तपाईँको प्रोफिटेबिलिटीमा फरक पर्छ। त्यस कारण हामीले अहिले भन्दै गरेको मलाई लागेको कुरा चाहिँ के भने एभ्री 2-3 वर्ष या एभ्री 2-3 वर्ष 3-4 वर्षमा चाहिँ तपाईँको प्रडक्ट रिभ्यू गर्नुपर्छ, ताकि त्यो प्रडक्टले प्रफिट गरेको छ कि छैन। यदि तपाईँको अजम्सन ठिक छ, पहिलेभन्दा बेटर छ भने त्यो प्रडक्टले प्रफिट गर्छ। अदरवाइज फेरि तपाईँ एजम्सन तलमाथि भयो भनौँ न, इन्ट्रेस्ट रेट तपाईँले बजारमा म अब 10% कमाउँछु भनेको थियो, तपाईँले 4% कमाउनु थाल्यो भने त्यो एउटा एजम्सन बिग्रियो। तपाईँको क्लेम 1000वटा पोलिसीमा दुईजनालाई तपाईँले क्लेम दिनुपर्छ, दुईजनाको मृत्यु हुन्छ या चारजनाको मृत्यु हुन्छ भन्ने तपाईँको एजम्सन थियो, त्यो 4भन्दा 10 जनाको हुन थाल्यो, एजम्सन बिग्रियो होइन। अब मोर्टालिटीको कुरा भनौँ न, यो अहिले मैले भन्दै गरेको मोर्टालिटीको कुरा भने यो कुराले फरक पार्छ कि तपाईँलाई। यो एजम्सन ठिक छ, प्रडक्ट प्रफिटेबलै छ, केही एउटा एजम्सन बिग्रियो, प्रफिटमा तलमाथि हुनसक्छ। सो बनेका सबैका प्रडक्ट उस्तै उस्तै नै हुन्छन्। तर तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के भने अब तपाईँले अनवान्टेड चिज गर्नुभएको छ भनौँ न, अहिले इन्डस्ट्रीमा कस्तो पनि देखिएको छ भने कुनै कहिलेकाहीँ हामीले अब बिमा प्राधिकरणले दिएको भनेको कमिसनको आफ्नै रेट छ, इन्सेन्टिभको ओभरअल 18% एफपिआईको इन्सेन्टिभ दिनुपर्छ भन्छ। अब कसैले त्यो 18भन्दा बढी दिएको छ भने त्यसमा प्रब्लम आउन सक्छ। तपाईँले कस्तो प्रडक्ट बेच्नु भएको छ त्यसले चाहिँ डिटर्माइन गर्छ। जहिले पनि कुनै पनि प्रडक्ट बनाउँदै सरेन्डर चाहिँ इनहेरेन्ट हुन्छ भनेको हो, त्यो तपाईँले तपाईँको हातमा चाहिँ हुन्न क्या सरेन्डर, त्यो इनहेरेन्ट हुन्छ। केही मान्छेले सरेन्डर गर्छन्, किन गर्दैन, त्यसको रिजन छ। फेरि कसैले साँच्चै अहिले पहिला इन्ट्रेस्ट रेट ब्याङ्कमा 13-14% थियो, हामी भनौँ न कसैले 40, कसैले 50, कसैले 60 बोनस दिइरहेको अवस्था थियो। 13% ब्याङ्कमा हुँदा तपाईँको 60 भनेको 6% हो, 50 भनेको 5% हो। अब मान्छेले यताबाट सरेन्डर गरेर उता लगेर एफडीमा गर्ने पनि स्थिति हुन सक्थ्यो है। कतिपय मान्छेलाई साँच्चै तपाईँको अप्ठ्यारो पर्यो, ब्याङ्कको तपाईँको यहाँ दिएको बोनस तपाईँको 6 छ, ब्याङ्कले उसले लोन लिएको छ जुन तपाईँको इन्ट्रेस्ट रेट अहिले पो कम भयो त, पहिला त तपाईँको 17-18% सम्म थियो, 20% थियो। अब उसले के गर्छ भने यो सरेन्डर गरेर उताको लोन तिर्नतिर उसको प्रायोरिटी हुन्छ। अब कसैलाई अब यस्तो इकोनोमिक कन्डिसन भयो कि तपाईँको खाना लाउने अलिक गाह्रो हुने भयो भने के गर्ने भने यो त्यसैको लागि राखेको हो, भोलिको दिनमा केही परिहाल्छ भनेर 4-5 वर्ष 5-6 वर्षमा कसैले सरेन्डर गरेर त्यसमा उपयोग गर्न पनि सक्छ। सो सरेन्डरका सबै फन्डामेन्टली एउटै चिजले सरेन्डर हुन्छ भन्ने छैन। अब कसैलाई कुनै कम्पनीको प्रडक्ट मन पर्दैन, कसैलाई कुनै कम्पनीको भनौँ दुई तिनवटा पोलिसी गर्छन्, पहिलो पोलिसीमा सर्भिस मन पर्दैन, दोस्रो पोलिसी सरेन्डर गरिदिन्छ। मान्छे त फरक प्रकृतिको हुन्छ नि। सो सरेन्डर यही कारणले हुन्छ भन्ने चाहिँ छैन, यसका डिफ्रेन्ट कारणहरू छन्, राइट? तर सरेन्डर आफैमा चाहिँ इनहेरेन्ट चाहिँ हो, त्यो हुन चाहिँ हुन्छ। अब खालि चाहिनेभन्दा बढी सरेन्डर भयो भने चाहिँ हामी अलिक बढी कसियस हुनुपर्छ। मलाई लाग्दैन 5, 10, 15%को सरेन्डरमा चाहिँ धेरै चिन्ता गरिहाल्नुपर्छ जस्तो लाग्दैन र यद्यपि हामीले त्यसलाई चाहिँ मिनिमाइज गर्ने धेरै पारामिटरहरू अपनाउन सक्छौँ। होइन, हेर्नुहोस्, अब तपाईँले सामाजिक सुरक्षा कोषको कारणले बिमा गर्ने मान्छेको सङ्ख्या घटेको भन्नुहुन्छ भने चाहिँ हाम्रो बिमाको कभरेज 50% पुगिसक्यो। सायद त्यो यो पर्सेन्टेज हाम्रो छिमेकी देशहरूमा पनि छैन। सो एउटा त्यो राज्यको डिफ्रेन्ट कन्सेप्ट हो। अब सोसल सेक्युरिटी फन्ड भन्छ होइन, अब भनौँ हाम्रो अहिले राज्यको अवधारणामा अब समाजवाद उन्मुख या यस्तै यस्तै भइरहेको कन्टेक्समा त्यो एउटा अवधारणा हो। त्यो आएको पनि धेरै भइसक्यो। त्यसले अब सबै मान्छेले त्यहीँ गर्छन् भन्ने पनि छैन, जरुरी छैन। यो डिफ्रेन्ट त्यो डिफ्रेन्ट कन्सेप्टबाट आएको। अब कतिपय चिजमा त्यसका लिमिटेसनहरू छन्। यसमा तपाईँले भने जतिको पनि बिमा गर्न पाउनुहुन्छ, प्रिमियम तिर्नुभयो त्यसको प्रिमियम लिमिटेड छ, यसको जति पनि छ है। त्यो मानेमा चाहिँ त्यसले खासै मार्केट बिगार्छ जस्तो लाग्दैन, राम्रै गरिरहेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने अब हामी आफै पनि आबद्ध भइरहेछौँ होइन, डिफ्रेन्ट कम्पनीजहरू आफ्नो इम्प्लोइहरू आबद्ध बन्छन्। अब विदेशमा जाने मान्छेलाई पनि आबद्ध गर्ने चरणहरू आइसक्यो। त्यो एउटा कन्सेप्ट हो, राज्यको कन्सेप्ट हो। यो बिमा भनेको अलिक फरक कुरा हो, फेरि मान्छेको चोइस पनि हो। त्यो भएर यसले धेरै फरक चाहिँ पार्छ जस्तो लाग्दैन। सामाजिक सुरक्षा कोषमा चाहिँ राज्यको आफ्नै अवधारणा अघि मैले भनिहालेँ र त्यो भइरहँदाखेरि त्यसको कस्ट छ नि त, फ्री त दिने होइन, त्यो बाबत प्रिमियम पनि छ होइन, त्यसले धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई। होइन, यस्तो हेर्नुहोस् है, अब बिमामा हाम्रो चुनौती सधैँ तपाईँ यात्रा गरेपछि चुनौती त भइ नै हाल्छ। बिमाका आफ्नै पनि भनौँ, जहिले पनि त्यसलाई राम्रो बनाउने, त्यसलाई बेटर बनाउने स्कोपहरू जहिले पनि रहन्छ। अब अहिले भर्खरै अब भनौँ न तपाईँले समाचारहरू हेर्नुभयो भने धेरै एभ्रिडे यता नेपाल रिको कुरा, हिमालयन रिको कुराहरू भयो, यस्तै यस्तै चिजहरू आइरहेछ। अब मलाई लागेको चाहिँ अब सुशासन पहिलो प्रायोरिटी हुनुपर्छ कुनै पनि राज्य संयन्त्रको, किनभने कुनै पनि चिज बिग्रिनु भनेको डिसिप्लिनभन्दा बाहिर गयो भने मान्छे जो पनि बिग्रिन्छ। र बिमा प्राधिकरणको एङ्गलबाट पनि लागू गरिएका जति पनि ऐन नियम कानुनहरू छन् त्यसलाई हुबहु राम्ररी अब सबैलाई एउटै तवरले हेरेर भनौँ न, अब दुईवटा टिम फुटबल खेलिरहेछ भने दुइटैलाई बुट लगाएर खेल्ने वातावरण दियो भने र इक्वल फुटिङ दियो भने चाहिँ यसले राम्रै गर्छ र त्यसमा केही सुधार गर्नुपर्ने छ। अब राज्यले सुरु पनि गरेको छ सुशासनका कुराहरू, प्रडक्टका कुराहरू, नयाँ भनौँ न अब प्रडक्टमा डाइभर्सिटीका कुराहरू होइन, अब इन्ट्रेस्टमा भनौँ न तपाईँको इन्भेस्टमेन्टमा पनि नयाँ एभिन्युजहरू खोज्ने कुराहरूमा चाहिँ अझै पनि केही कुरा खोल्नुपर्ने होला, त्यो कुरामा अलिकति ध्यान पनि दिन्छ। र विशेष गरी चाहिँ तपाईँको भनौँ न नियमन गर्ने संस्थाको पनि एक खाले अलिकति उहाँहरू पनि आफै अलिकति डिसिप्लिन भयो भने त्यसले पनि फरक पार्छ। जुन अहिले देखिरहेछ त्यसमा चाहिँ उहाँहरू पनि सशक्त हुनुपर्छ। सबैलाई एउटा नियम लागू गर्यो भने, न्युट्रल भएर हेऱ्यो भने चाहिँ फरक पर्ला। र हामी कम्पनीको तर्फबाट पनि हामी सबै कम्पनीले पनि अब प्राइसिङका कुरामा नचाहिने चिज नगर्ने, सुशासनमा अलिकति आफै सजग भएर रिलेटेड पार्टी ट्रान्जेक्सनका धेरै कुराहरू छन् नि, त्यसमा चाहिँ अलिकति आफै सजग भएर अगाडि गऱ्यो भने डिसिप्लिन वेमा एउटा कर्पोरेट कल्चर प्रोफेसनलिजम लिएर अगाडि बढ्यो भने चाहिँ सधैँ राम्रै गर्छ जस्तो लाग्छ मलाई यसले। होइन, त्यो एउटा समयमा चाहिँ यो चाहिँ अनिवार्य बिमा हो वास्तवमा। विदेशमा तपाईँ गइरहेको मान्छेले त्यो पुल अन्तर्गत वैदेशिक रोजगार भन्छ क्या, यो एउटा समयमा चाहिँ तपाईँले कम्पलसरी थियो होइन। त्यो डिफ्रेन्ट सेक्टरबाट त्यो कहिलेकाहीँ कसलाई दिने कसलाई कसलाई दिने भन्दा चाहिँ त्यसमा धेरै म्यानिपुलेट हुन थाल्यो कि। त्यसमा भनौँ न प्रत्येक एउटै पोलिसीमा एक्सपेन्डिचर गर्ने धेरै भएको कारणले चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ पुलमा छ, त्यो पुलमा चाहिँ सबै कम्पनीजहरूको सेयरहरू छ त्यसमा। अनि त्यो तपाईँको प्रायोरिटीमै नपरेको चाहिँ होइन, त्यो कम्पलसरी बिमा हो त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको त्योबाट नाफै नहुने त्यो टर्म हो। त्यसको 1 वर्षको पिरियड, 2 वर्षको पिरियड, 3 वर्षको पिरियड म्याक्सिमम् त्यही खाले हुन्छ त्यो बिमा, राइट। त्यो चाहिँ टर्म हो। अब अहिले तपाईँको इन्ट्रेस्ट रेट एकदम कम भएको बेलामा त्यो बेच्नुपर्ने त्यस्तै हो। अब त नेपालको कन्टेक्स्ट हो, तपाईँ जे अमेरिकामा बिक्छ जे युरोपमा बिक्छ त्यो अहिले यतिखेरै नेपालमै बिकिहाल्छ भन्ने पनि छैन। त्यो मान्छे कन्सेप्चुअली चाहिँ टर्म भन्ने बित्तिकै अब पैसा अब आफूले तिरेको पैसा गइहाल्छ, केही भएन भने त मलाई केही पनि आउँदैन भन्ने एङ्गलबाट मान्छे चाहिँ भनौँ न अब त्यो लाइनबाट सोच्छन्। त्यसरी सोच्दा चाहिँ फेरि अब भनौँ एन्डोमेन्ट गरिरहेको मान्छे जहाँ तपाईँले तिरेको पैसा प्लस बोनस पछाडि फर्किन्छ, रिस्क पनि कभर हुन्छ। तर टर्ममा चाहिँ खालि रिस्क कभर मात्रै हुने, आफूले तिरेको पैसा नआउने भएको कारणले चाहिँ मान्छे यति धेरै भनौँ न राज्यले कम्पलसरी गराएको कारणले मात्रै हो। तर बिस्तारै फेरि अहिले मान्छेहरू इन्सुरेन्समा 50%को कभरेज भएको अलिकति अवेरनेस बढ्दै गएको अवस्थामा चाहिँ मान्छे त्यसमा थोरै इन्ट्रेस्टेड चाहिँ भएको छन्, अलिअलि बढ्न चाहिँ थालेको छ त्यो। र बिस्तारै in the days to come अर्को अप्सन पनि छैन, त्यो पनि एउटा सेलिङको पार्ट हुनुपर्छ। किनभने इन्सुरेन्सको फन्डामेन्टल चाहिँ रिस्क कभरेज हो रादर देन इन्भेस्टमेन्ट सेकेन्ड्री हो जहिले पनि। अब हामी अब सस्टेनेबल ग्रोथको लाइनबाट गइरहेछौँ।
डजन्ट मिन कि अब बिमा प्रिमियमको लागि प्रिमियम बटुल्ने मात्रै पनि भएन। तपाईँको एक वर्ष एकदम खतरा ग्रो गर्ने, अर्को वर्ष माइनस जाने भन्ने पनि होइन। एउटा सस्टेनेबल ग्रोथ हुनु पऱ्यो, तपाईँले बेचिरहेको प्रडक्टहरू ठिक हुनु पऱ्यो र त्यसले भनौँ भोलिको दिनमा एउटा कन्सटेन्ट रिटर्नको टाइपमा हामी 4 वर्षदेखि अलमोस्ट 4 वर्षदेखि 9-10 9-10% रिटर्न पनि दिन सकिरहेछ। त्यो हिसाबमा चाहिँ ग्रोथ वाइज पनि हामी लास्ट इयर 62%को ग्रोथ थियो, यसपालि पनि हामी अब एन्ड अफ the इयरसम्ममा 30-32%को ग्रोथ गर्न सक्छौँ। सो फन्डामेन्टली हामी अहिले अब सल्भेन्सीको एङ्गलबाट पनि हामी हाराहारी 2को हाराहारी छ, 1.92 2को हाराहारी छ। त्यो आफैमा राम्रो कुरा हो, किनभने हामीले सल्भेन्सीलाई चाहिँ कहिलेकाहीँ बिर्सिरहेको हुन्छौँ। कम्पनी स्ट्रङ छ भनेको प्रिमियमको बेसमा मात्रै स्ट्रङ हो कि साँच्चै ऊ सल्भेन्ट छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। र बिमा प्राधिकरणले तोकेको गाइडलाइन भनेको चाहिँ 1.3 छ र अहिले हामी 1.92 91 छौँ। त्यो भनेको we are fair enough with regard to solvency. So म चाहिँ केमा विश्वास गर्छु भने प्रिमियम पनि बटुल्नुपर्छ, प्रिमियम फर्स्ट प्रिमियम चाहिन्छ, फर्स्ट प्रिमियम नभई तपाईँको रिन्युअल प्रिमियम आउँदैन। तर त्यो चाहिँ कस्तो भने कस्तो कस्तो कस्ट हुनु भएन भने त्यसको लागि चाहिँ एट एनी कस्ट भन्ने चाहिँ हुनु भएन। तपाईँ त्यो सस्टेनेबल हुनु पऱ्यो, त्यो प्रिमियमको पहिलो वर्ष गऱ्यो, दोस्रो वर्ष रिन्युअल पनि आउनु पऱ्यो, तेस्रो वर्ष रिन्युअल आउनु पऱ्यो, 15 वर्षमा रिन्युअल आउने माहौल चाहिँ हुनु पऱ्यो। र त्यसमा चाहिँ तपाईँको म्यानेजमेन्ट एक्सपेन्सेसको कुरा छ, राइट? भनौँ न कहिलेकाहीँ हामी के भन्छौँ भने 200वटा ब्रान्च भएको कम्पनीको एउटा प्रिमियम अनि 100वटा ब्रान्च भएको कम्पनीको त त्योभन्दा कम्पेरिटिभली कम त भइ नै हाल्छ अभियसली। त्यो आफैमा जम्मा गरेको प्रिमियम चाहिँ अब भनौँ सस्टेनेबल छ कि छैन, त्यसले भोलिको दिनमा कम्पनीलाई फाइदा गर्छ कि गर्दैन। अहिले हामीले देखेको त 4 वर्ष अहिले हामीले खतरा बिमा गऱ्यो, राम्रो बिमा गऱ्यो, अब त्यसको पेनलाइज भनेको तपाईँको 3 वर्ष पछाडि हुनसक्छ। त्यो कुरालाई चाहिँ as a management, as a board चाहिँ त्यसलाई एकदमै सिरियसली, किनभने त्यो एक खाले होड हुन्छ क्या कहिलेकाहीँ नम्बर 1 र नम्बर 2 भन्ने इन टर्म्स अफ what. अहिले धेरै कुरा छ त सर्भिसको एङ्गलबाट, त प्रडक्टको टाइपको एङ्गलबाट। अब हामी बिमा गर्ने बेलामा जेनरली कस्तो हुन्छ भने ल जे पनि हुन्छ भने जस्तो गर्छौँ, तिर्ने बेलामा अनि फेरि टेलिस्कोप लगाएर हेर्छौँ। सो त्यो सर्भिसको एङ्गलबाट चाहिँ हामीले के गर्नु पऱ्यो भने कुनै पनि मान्छेहरू प्रताडित हुनु भएन, त्यो डिप्राइभ हुनु भएन क्या, त्यो उसले पाउनुपर्ने सेवा सुविधा पाउनु पऱ्यो। किनभने बिमाको फन्डामेन्टल भनेको तपाईँले कसैलाई भोलि केही भइहाल्यो भने, राइट, केही भइहाल्यो भने एउटा कन्ट्र्याक्ट गरेको छ, त यति प्रिमियम तिर, तिमी यति प्रिमियम तिर, र त्यो प्रिमियम एउटा सम एस्योर्ड हुन्छ। मानव 10 लाखको बिमा गर्यो, भोलि केही भइहाल्यो भने 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 5 वर्ष पछाडि हामी यति चाहिँ तिमीलाई कम्पेन्सेट गर्छौँ भन्ने एउटा कन्ट्र्याक्ट हो। अनि कन्ट्र्याक्ट गर्ने बेलामा चाहिँ तपाईँले मजाले कन्ट्र्याक्ट गर्नुहुन्छ, तिर्ने बेलामा चाहिँ 75वटा कुरा खोजेर त भएन नि, राइट? त्यो भएर तपाईँको सर्भिस राम्रो हुनु पऱ्यो। मान्छेलाई भनौँ न अब सबैलाई सबै कुरा थाहा छैन, उनीहरूलाई सकेसम्म चाँडोभन्दा चाँडो सर्भिस डेलिभरी गर्नु पऱ्यो भने मलाई लाग्दैन कि बिमा त्यति अप्ठ्यारो चिज हो। किनभने अहिले भइरहेको कुरामा पनि हामी 100वटा पोलिसीमा 99वटा पोलिसीको क्लेम त तिरिरहेको हुन्छ। भनौँ हाम्रो 100वटा क्लेम पऱ्यो भने 99मा प्रब्लमै हुँदैन, कहिलेकाहीँ एउटामा प्रब्लम हुन्छ। र त्यस कारण म आफ्नो हाम्रो भनौँ न बिमित साथीहरू र एजेन्सी साथीहरू हामी सबै इन्डस्ट्रीमा हामी के भन्छौँ भने फ्रड क्लेम नगरौँ। बिमा गर्ने बेलामा कोही साँच्चै बिमाको लागि योग्य छैन, एकदम पहिलेदेखि उसँग ऊ बिरामी छ भने चाहिँ त्यस्तो चाहिँ ढाँटेर चाहिँ बिमा नगरौँ। यदि हामी ढाँटेर बिमा गर्दैनौँ र गलत चिजमा बिमा गर्दैनौँ भने बिमामा खासै प्रब्लम मैले देखाएको छैन कि क्लेममा चाहिँ, एटलिस्ट मेरो कम्पनीमा चाहिँ त्यो प्रब्लम चाहिँ अहिलेसम्म मैले देखाएको छैन।
अन्तिममा सर केही छ तपाईँले मैले पनि भन्न छुट्याएको अथवा हजुरलाई पनि भन्नुपर्ने?
र मोर अफ ठिकै छ, इन्डस्ट्री is growing. हामी साउथ एसियामै बेटर जस्तो लाग्छ in terms of GDP contribution, most of the companies भन्दा हामी राम्रो छौँ साउथ एसियामा। र म सबैलाई के मेरो रिक्वेस्ट हुन्छ भने तपाईँ कहाँ बिमा गर्नुहुन्छ that is secondary, तर सबैले बिमा गरौँ। बिमा चाहिँ भोलिको दिनमा तपाईँको भनौँ न छोराछोरीले हेर्ला नहेर्ला, अब तपाईँलाई 60 वर्ष पछाडि जब चाहिँ सबैको सोसियल सेक्युरिटीको लागि पनि आफैले आफ्नो बिमा गर्नुपर्ने स्थिति आइसक्यो। किनभने एउटा उमेर पुगिसकेपछि तपाईँलाई कोहीबाट पैसा माग्ने एकदम गाह्रो कुरा हुन्छ, राइट? र तपाईँको छोराले हेरे पनि नहेरे पनि, छोरीले हेरे पनि नहेरे पनि एउटा के ग्यारेन्टी चाहिँ गर्न सकिन्छ भने एउटा जीवन बिमा भन्ने एउटा छोरा या छोरी छ, उसले चाहिँ हेर्ने कुरा चाहिँ म स्योर गर्न चाहन्छु। र सबैलाई आफ्नो बिमा सकेसम्म एउटा फोर्स सेभिङ पनि हो, सानो सानो, किनभने saving comes out of scarcity भन्छ, र सानो सानो सेभिङबाट चाहिँ तपाईँले एउटा ठुलो क्यापिटल कलेक्ट गर्नुपर्छ। बिमाको अब्जेक्ट पनि त्यही हो कि यसको सबभन्दा ठुलो रोल भनेको क्यापिटल फर्मेसन पनि हो। र सबैले बिमा गर्नुहोला, आफ्नो लाइफ भनौँ न आफ्नो भोलिको इन्सेक्युरिटी सुरक्षित गर्नुहोला, ढुकढुक होइन ढुक्क हुनुहोला।
अनि यस्तो हुन्छ, यो चाहिँ हाम्रो मिसकम्युनिकेसन हो क्या। त्यो कम्पनी पनि योबाट टाढा बस्नु चाहिँ सक्दैन, हामीले पनि बुझाउनुपर्छ। र त्यसकारण सरेन्डरको एउटा पाटो त्यो पनि हो। हेर्नुहोस् है, तपाईँले कुनै पनि मान्छेको बिमा गराइराख्दा यो त 15 वर्ष तिर्नुपर्ने पोलिसी हो। 15 वर्षको बिमा छ भने, 20 वर्षको बिमा छ भने 20 वर्ष तिर्नुपर्छ। उसको हैसियत हेरेर, उसले पेइङ क्यापासिटी, म हैसियत भन्दैन पेइङ क्यापासिटी भन्छ, उसको पेइङ क्यापासिटी हेरेर चाहिँ उसँग जीवन बिमा गराउनु पर्ने हुन्छ। उसको क्यापासिटी वर्षको 1 लाखको छ भने ऊबाट 2 लाख रुपियाँ चाहिँ उसको 2 लाख तिर्ने गरी जीवन बिमा गराइदियो भने चाहिँ उसले 1 लाखको डेफिसिटमा आउँछ, उसले तिर्न सक्दैन। त्यस कारण त्यस्तो पोलिसीहरू ल्याप्स हुन्छ। त्यो पनि एउटा पाटो, सबै पाटो चाहिँ होइन, त्यो एउटा पाटो चाहिँ हो। त्यस कारण म फेरि पनि रिक्वेस्ट गर्छु कि जसले जुन लेभलमा बिमा गर्न सक्नुहुन्छ त्यही हेरेर त्यही अनुसारको गराउनु होला र आफूले बुझेर चाहिँ गर्नुपर्छ, आफूले चाहिँ बुझेर गर्नुपर्छ। र सरेन्डर हुने एउटा रिजन त्यो पनि हो। अब मान्छेले कहिले काहीँ साँच्चै ल मलाई कमिसन पनि राम्रै आइहाल्छ, यसले भोलिको दिनमा तिरोस् नतिरोस्, यो वर्ष चाहिँ गराइनु भन्ने एङ्गलबाट म कम्पनी एज सबै सेयर होल्डर, सबै तपाईँको बिमित र सबै एजेन्सी साथीहरूलाई पनि यसरी चाहिँ नगरौँ भन्ने कुरा चाहिँ सकेसम्म उहाँहरूलाई भनेर सक्ने गरी नै बिमा गरौँ भनेर रिक्वेस्ट पनि गर्छु। यो हाम्रो कम्युनिकेसन ल्याप्सेस पनि हो क्या, ग्याप पनि हो। म बुझाइदिन्छु। त्यो चाहिँ बिमा एउटा कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट भनेको तपाईँले पहिल्यै एउटा बिमितसँग हेर्नुहोस् है, बिमितसँग एउटा कन्ट्र्याक्ट गरे हुन्छ। के कन्ट्र्याक्ट गरे हुन्छ भने तिमी 10 लाखको सम एस्योर्ड बराबरको बिमा गर, राइट? त्यो त तपाईँले प्रत्येक वर्ष त्यो बापतको प्रिमियम तिर्नुपर्छ। मानौँ एक लाख, मानौँ 10 वर्षको 1 लाखका दरले 10 वर्ष तिर्नुपर्छ, या 15 लाखको 1 लाखका दरले 15 वर्ष, टेन्टेटिभ यस्तै आउँछ प्रिमियम, अलिकति तलमाथि हुनसक्छ। त्यो त कन्ट्र्याक्ट हो। त्यो गरे बापत कम्पनीको त कस्ट छ नि। पहिलो वर्ष चाहिँ तपाईँको भनौँ न टेन्टेटिभ भने हाफ वे थ्रु 50%को प्रिमियम त तपाईँको खर्चै हुन्छ पहिलो वर्ष। त्यसलाई चाहिँ बिजनेस एक्विजिसन कस्ट भन्छ। एजेन्सी कमिसन पनि हुनसक्छ होइन, र अर्को तपाईँको इन्सेन्टिभ पनि हुनसक्छ। र म फेरि अभिकर्ता साथीहरूलाई म के रिक्वेस्ट गर्छु भने यहाँबाट यो सारा संसारमा कुनै पनि पेसाले आफ्नो पेसामा चाहिँ आफ्नो इन्कम यति हुन्छ भनेर चाहिँ भन्नु नपर्ने। अनि हाम्रो अभिकर्ता साथीहरूकै इन्कमको लागि चाहिँ यत्रो टाउको दुखाइ किन हुन्छ भन्ने मैले अहिलेसम्म बुझेको छैन। माने एउटा जग्गामा एउटा जग्गा चाहिँ बेचे बापत जति कमिसन आउँछ कसैलाई दिनु नपर्ने, कसैलाई थाहा हुनु नपर्ने। मैले कम्पनीमा काम गरे बापत कति म स्यालेरी पाउँछु भनेर मोस्ट अफ the पिपललाई थाहा नहुनु पर्ने। तपाईँले फोटोग्राफी गरे बापत तपाईँले कति तपाईँको तलब छ कसैलाई थाहा नदिनु पर्ने, होइन? कुनै पनि पेसाको कसैलाई थाहा दिनु पर्दैन। अनि अभिकर्तै पेसामा चाहिँ यत्रो टाउको दुखाउनु पर्ने के कारण छ मैले बुझेको छैन। किनभने यो आफैमा त्यति सजिलो चिज छैन, यति गाह्रो चिज छ कि अर्काको गोजीबाट पैसा निकालेर बडा त्यो सेफभित्रको पनि सेफमा राखेको हुन्छ नि, दराजभित्रको सेफ, सेफभित्र पनि सेफ, या यस्तो सेक्योर ठाउँ ब्याङ्कमा राखेको पैसा यति उसको भनौँ न मन जितेर अनि विश्वास जितेर ल्याएर कम्पनीमा बुझाउनुपर्छ। अनि त्यसमा पनि जुन ऐनले दिएको भनौँ न पारामिटर, ऐनले दिएको नियम अन्तर्गत आफूले लिएको पारिश्रमिकलाई पनि यति धेरै खोज तलास गर्नुपर्ने, यति धेरै लुकाउनु पर्ने, यति धेरै छोडिदिनु पर्ने, यो चाहिँ मैले अझै बुझेको छैन। यो आफैमा म धेरै सजिलो त भन्दिनँ, आफैमा अप्ठ्यारो पेसा हो। र यो पेसा चाहिँ साँच्चै भन्यो भने अभिकर्ता संसारका अब 300-400 वर्ष अगाडिदेखि चलेका कम्पनीहरूमा पनि अभिकर्ता नै माध्यम देखिएको छ क्या अहिलेसम्म चाहिँ, राइट? अब कतिपय ठाउँमा चाहिँ अनलाइन भनेर गरियो, 1-2 वर्ष त गरियो, त्यसपछि फेरि ब्याक टु एजेन्सीमै आएको छ। किनभने यसमा त्यो चाहिन्छ र अहिलेसम्म अडिएकै त्यो कारणले पनि जस्तो लाग्छ मलाई। र यसमा चाहिँ धेरै टाउको दुखाउनु पर्ने कारण देखिँदैन। अघि तपाईँले भनेको एन्सरमा चाहिँ जस्तो त्यसो गरिरहँदा त्यो एउटा कन्ट्र्याक्ट हो, त्यो कन्ट्र्याक्टमा त उसले केही टर्म्स एन्ड कन्डिसन त पुरा गर्नु पऱ्यो नि त। हामीले बिमा प्राधिकरणको बिमा ऐनमा कुनै या प्रडक्टमा चाहिँ के भनेको छ भने कुनै पनि मान्छेले सरेन्डरै गर्नको लागि पनि 3 वर्षको प्रिमियम तिर्नुपर्छ र 3 वर्ष पुगेको हुनुपर्छ अवधि, त्योभन्दा अगाडि सरेन्डर गर्न पाउँदैन। नियम त नियम हो नि त। अब भोलि हामीले सोधौँला, फुटबल खेल्दा हातमा लाग्यो भने ह्यान्डबल किन हुन्छ? It's a rule, right? मानौँ मैले मेरो छोरालाई एडमिसन गरेँ कुनै स्कुलमा, एडमिसन फी बापत 20,000 लियो, मैले 6 महिनामा निकाल्दै मेरो छोरो या मेरो छोरी बच्चालाई निकाल्दै, अब तपाईँको त्यो 10,000 20,000 लिएको छ नि, त्यसको 6 महिनाको आधा पैसा फिर्ता गर्छ स्कुलले? That's a contract, होइन? यो हामीले पहिल्यै बुझेर जानेर हामीले कन्भिन्स भएर गरेको कन्ट्र्याक्ट हो। तिम्रो 3 वर्षभन्दा अगाडि र 3 किस्ता तिर्नु, 3 वर्ष पुरा भइसकेको हुनुपर्छ र 3टा किस्ता तिरिसकेको हुनुपर्छ। त्योभन्दा अगाडि सरेन्डर गर्न पाइँदैन भने त पाइँदैन नि होला नि त।
त्यसरी नै बन्या हुन्छ क्या वास्तवमा पोलिसी। सरेन्डर कति वर्षमा गर्छ, कति पर्सेन्ट चाहिँ तपाईँको सरेन्डर हुन्छ, कति ल्याप्स हुन्छ, त्यसको बेसमा प्राइस डिटरमाइन भएको हुन्छ। यसका आफ्नै फन्डामेन्टलहरू छन्। अनि त्यो भित्र त बस्नु पऱ्यो होला नि त। त्यसकारण पनि 3 वर्षभन्दा अगाडि अब मान्छेले नबुझ्या हो। अनि त्यस कारण उहाँहरू मैले त पैसा बुझाएको थिएँ, 2 वर्षमा लिन जानुहुन्छ, 3 वर्ष नभई पाउँदैन। यो बुझ्न चाहिँ जरुरी छ। नियमभन्दा बाहिर त हामीलाई जाने पनि छुट छैन र कसैलाई पनि जाने छुट त छैन नि त। त्यो नियमभित्रको कुरा हो, त्यो नियम कसरी बन्या हुन्छ त्यसको आफ्नै फन्डामेन्टल छ, त्यो चाहिँ नियम हो। यसलाई ठगी भएको भनिहाल्न चाहिँ मिल्दैन फेरि।